साथी सफ्टवेयरमा यहाँलाई स्वागत गर्न चाहन्छु। साथी सफ्टवेयरमा नयाँ भर्ना कसरी गर्ने अर्थात् एडमिसन कसरी गर्ने त्यसको बारेमा मैले यहाँलाई देखाउन गइरहेको छु। अहिले मसँग कुनै पनि विद्यार्थी छैनन्। अब एडमिसन गर्नको लागि तपाईहरुले फी पनि उठाउनु पर्ने हुन्छ। एडमिसन गर्दाखेरि बच्चाको सबै इन्फर्मेसन राख्नुपर्ने हुन्छ। त्यसैले एडमिसन गर्नको लागि सबैभन्दा पहिला हामीले फी स्ट्रक्चर मिलाउनुपर्छ, अर्थात् त्यो क्लासमा कति कति फी छ त्यो सेटिङ गर्नुपर्छ। त्यसको लागि म यो अकाउन्ट मास्टरमा जान्छु, यहाँ प्लसमा क्लिक गर्छु। यो विद्यार्थी इन्ट्री होइन, यो स्टुडेन्ट फी भनेको छ। सबभन्दा पहिला तपाईले के गर्नुपर्छ, स्टुडेन्ट फी सेटिङ गर्नुपर्छ। त्यहाँ गएर इन्टर गरेँ। इन्टर गरिसकेपछि मसँग कुनै पनि क्लासमा फी सेटिङ गरिएको छैन। सबभन्दा पहिलो काम भनेको फी सेट गर्ने। विभिन्न टपिक्समा हामी कति रकम लिन्छौँ। सबभन्दा पहिला म के गरेँ भन्दाखेरि यहाँ नर्सरीको सुरुवात गर्छु। अब यसमा जान्छु, त्यसपछि यहाँ इङ्ग्लिस हेडिङ भनेको छ, त्यसमा गएर क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर के आउँछ त भन्दाखेरि टपिक्सहरूको नाम आउँछ। बाई डिफल्ट विभिन्न टपिक्सहरूको आउँछ र यो टपिक्सको नाम यहाँले कस्टमाइज गर्न सक्नुहुन्छ, आफ्नो चाहेको अनुसारको चेन्ज गर्न सक्नुहुन्छ। तर पहिलो टपिक्स अथवा यो प्रिभियस ड्यू भन्ने चाहिँ चेन्ज नगर्नुलाई, यो पहिलो नै राख्नुपर्छ। किनभने हामीले जब यो सफ्टवेयरमा विद्यार्थीको इन्फर्मेसन भर्छौँ प्रिभियस ड्यू हुन्छ र त्यो प्रिभियस ड्यू हामीले स्टुडेन्ट इन्ट्री गर्दाखेरि त्यहाँनिर प्रिभियस ड्यू राख्छौँ। त्यो राख्दाखेरि पहिलो यसले के गर्दछ, त्यो रकमलाई ल्याएर राख्दछ जब हामी पैसा लिन थाल्छौँ। त्यसैले गर्दा यो पहिलो टपिक्सलाई चलाउनु हुँदैन, त्यो त्यतिकै छोडिदिनुपर्छ र दोस्रो टपिक्सबाट हामीले लिनुपर्छ, मिलाउनुपर्छ। अब एडमिसन फी यहाँ यसरी सेट गर्ने, जुन रकम सबै विद्यार्थीहरूका लागि लिन्छौँ भने त्यो रकम यहाँनिर सेट गर्ने, होइन हामीले केहीको मात्रै लिन्छौँ र केहीको लिँदैनौँ भने त्यस्तो अवस्थामा यो यहाँ नराख्ने। लिन्छौँ, कम्पलसरी लिन्छौँ भने मात्रै यहाँ राख्नुपर्छ। जस्तो एडमिसन सबैको नलिन सक्छौँ, नयाँ विद्यार्थीको एडमिसन हुन्छ, हाम्रो पहिला पुरानै विद्यार्थीको एडमिसन हुँदैन। त्यस्तो अवस्थामा हामी यो टपिक्स रकम लिए पनि यसमा यो राख्दैनौँ। इयरली फी कम्पेरिटिभली के हुन्छ, होल विद्यार्थीको नै इयरली फी राख्छौँ। त्यस्तो अवस्थामा मैले यसमा राइट क्लिक गरेर एडिट गर्नुपर्छ र यो रकम यहाँनिर तोक्नुपर्छ। कति रकम राख्ने भन्दाखेरि मानौ 5000 रुपियाँ इयरली फी राखेको छ भनिएको छ। मैले 5000 राख्थेँ, त्यसपछि एड गरिदिएँ। एड गरिदिएपछि यो वैशाखमा एड हुन्छ। अब यहाँको प्रश्न हुनसक्छ कुनै विद्यार्थी साउनमा गएर नै भर्ना भयो भने के हुन्छ भन्ने प्रश्न हुन्छ। अब नर्मल्ली हामीले वैशाखमा सेट गर्ने हो। जब त्यो विद्यार्थी साउनमा गएर चाहिँ भर्ना हुन्छ भने हामीले त्यसलाई मेनुअल्ली नै सेट गर्न सक्छौँ। त्यसैले गर्दा अहिले यो वैशाखमै राखौँ। मन्थली फीमा राइट क्लिक गरौँ, त्यसपछि एडिट गरौँ। एडिट गरिसकेपछि मन्थली फीमा अहिले केही पनि छैन। म के गरिदिन्छु, मन्थली फी हाम्रो मानौँ 2350 हो ल। यहाँ सबै महिनामा राखिएको छ, यी सबै महिना। मानौ कुनै महिना होइन भने यसरी टिकमार हटाउनुपर्छ। सबै महिना होइन भने टिकमार सबैलाई हटाइदिने, यसरी सबैमा जिरो आउँछ, किनभने यो रकम जति छ त्यो रकम त्यही अनुसारको हुन्छ। यसलाई मैले टिकमार गरिदिएँ, सबै रकम 2300 नै 50 नै भएर बस्छ। मैले एड गरिदिएँ, एड गरिदिएपछि यहाँनिर के हुन्छ, त्यो सेट हुन्छ सबैमा। इक्जाम फी प्रत्येक महिनाको हुँदैन, राइट क्लिक गर्छु, गरिदिन्छु। बाई डिफल्ट यसले असाढ, आश्विन, मङ्सिर र चैत्रमा यसले राखिदिया हुन्छ। यहाँले चेन्ज गर्न सक्नुहुन्छ। होइन म त असाढमा होइन, म त साउनमा लिन्छु भने साउनमा लिन सकिन्छ। यसलाई टिकमार्क। तपाईँले कति रकम राख्नुहुन्छ, मानौ तपाईँले 350 रुपियाँ चाहिँ इक्जाम फी राख्नुहुन्छ भने त्यो महिनामा इक्जाम फी सेट हुन्छ। होइन यही नै राखिदिन्छु म। अब यसलाई एड गरिदिनुपर्छ र योभन्दा बाहेक अब भेहिकल्स पनि यहाँनिर चार्ज हुनसक्छ र यो भेहिकल्सको यो नाम चाहिँ चेन्ज नगर्नुहोस् ल, किनभने यही नै बस्नुपर्छ, भेहिकलै फी बसोस्, यसलाई चेन्ज नगर्नुहोस्। कम्प्युटर फी चाहिँदैन भने यसलाई राइट क्लिक गरेर के त यदि अर्को टपिक्स राख्ने हो भने एडिट गरेर नाम चेन्ज गर्न सकिन्छ, यसको नाम पनि चेन्ज गर्न सकिन्छ अनि एड गरिदिने। होइन यो टपिक्स नै हटाउनु छ भने राइट क्लिक गरेर यसलाई डिलिट गर्न पनि सकिन्छ। भनेपछि यी सबै टपिक्सहरू हामीले के गर्यौँ, एडिट गर्यौँ, मोडिफाई गर्यौँ। अनि मोडिफाई गरेपछि हामीले यसलाई के त सेभ गर्ने हो। अब कतिपय स्कुलहरूले के गर्नुहुन्छ भन्दाखेरि यसरी मन्थली फी लिनुहुन्न उहाँहरूले। के त विद्यार्थीहरूले एकैचोटि दिन सक्छन्, किनभने त्यो वर्षभरिको एकचोटि रकम पनि दिन सक्छन्। त्यस्तो अवस्थामा हामीले त्यो सबै रकमलाई चाहिँ केमा राखिदिने, त्यस्तो अवस्था छ भने सबै रकमलाई वैशाखमै राखिदिने। जस्तो महिना महिनामा एप्रुभ गरिरहने झन्झट हुँदैन। त्यसले गर्दा के त यो एक वर्षभरिको मन्थली फी कति यहाँ राखिदिने, अब इयरली फी त यहाँ मात्रै भइगयो, सबैलाई यहीँ राखिदिने इक्जाममा। अनि यसलाई एप्रुभ गरिसकेपछि के हुन्छ, वैशाखमा एप्रुभ गर्ने बित्तिकै त्यसपछि जति जुन जुन समयमा अभिभावकले पैसा दिनुहुन्छ त्यो पैसालाई के त लिएर त्यसपछि त्यहाँ बिल काट्न सक्छौँ, त्यो ब्यालेन्स बस्दै जान्छ। भने चैत्रसम्मकै लागि हामीले के त मिलाउन सक्छौँ, अरू चाहिँ जिरो हुन्छ। अब हामी कुन तरिकाले गर्छौँ, बाई डिफल्ट नर्मल्ली के त यो तरिकाले हामी गरिरहेको हुन्छौँ, किनभने यो चाहिँ मासिक रूपमा रकम देखिन्छ। अब यो रकम हो भने यसलाई मैले के त सेभ गरिदिएँ। अब नर्सरीको त मैले सेट गरेँ, नर्सरीको सेट गरिसकेपछि अब तपाईँले के गर्नुपर्छ भने सबै क्लासको चाहिँ पहिले सेट गर्नुपर्छ। मानौ अब म एउटा क्लास सेट गर्छु, त्यसपछि म विद्यार्थीको फी लिन्छु अनि अर्को क्लासको गर्छु भन्यो भने त्यसले मिल्दैन, किनभने यसले के त यो डिफल्ट सेटिङहरूलाई राखेको हुन्छ। त्यसले पहिलो काम तपाईँले के गर्नुहोस्, यो टपिक्सहरू मलाई ठिक छ कि छैन पहिला त्यो कन्फर्म हुनुहोस्, किनभने एउटा क्लासको एउटा टपिक्स, अर्को क्लासको अर्को टपिक्स हुँदैन, सबैमा टपिक्सहरू त सिमिलरिटिज हुन्छन्। त्यसले गर्दा यो टपिक्सहरूमा कुनै हेराफेरी गर्नु छ, कुनै चेन्ज गर्नुपर्ने छ भने यहाँले के गर्न सक्नुहुन्छ, यसलाई चेन्ज गर्न सक्नुहुन्छ। भनेपछि अब यही टपिक्स मलाई अर्को ठाउँमा लैजानु छ यहाँ भने के गरिदिने, यो टपिक्सको रकम ठिक छ, अब अहिले मैले यसलाई यति राखिदिएँ। अब यहाँ युकेजीमा जाउँ त टपिक्स छैन, सेम टपिक्स मलाई ल्याउनु छ भने कपी फ्रम मास्टर भनेपछि त्यो मास्टर बन्न जान्छ। अघि हामीले सुरुमा बनायौँ, सेम आउँछ रकम पनि, टपिक्स पनि सेम आउँछ, कुनै चेन्ज गरेको छैन त्यो चेन्ज पनि आउँछ। अनि यसलाई सेभ गरिदिनुहोस्। अब यहाँको रकमलाई पछि चेन्ज गर्न नै मिल्छ, पहिला चाहिँ के त एकपल्ट सबैलाई मास्टर कपी चाहिँ गरिसक्नुहोस् यो सबै काम। हेर्नुहोस् त, किनभने यो यसलाई यो मेन टपिक सबै चाहिँ ल्याइसक्नुपर्छ। मानव यो ल्याउनु भएन र पछि ल्याउन खोज्नुभयो भने के हुन्छ, फेरि गाह्रो हुन्छ। फी उठाइसकेपछि चाहिँ, फी काटिसकेपछि चाहिँ यो ल्याउन सक्नुहुन्न। यसको केही प्रावधानहरू छन्, किनभने सफ्टवेयरमा केही सेटिङहरू हुन्छन्, केही क्राइटेरिया हुन्छन्, त्यो क्राइटेरिया अवलम्बन गर्नुपर्ने हुन्छ। मैले यसलाई यो गरिदिएँ, यसमा पनि यो सेट गरिदिएँ सबै क्लासमा। ल यो अब यहाँले के गर्न सक्नुहुन्छ, मानौँ मेरो 8 क्लासमा मात्रै छ, 8 क्लासमा मात्रै सेट गरिदिएँ। अब यहाँ मानौँ नर्सरीको त मैले गरिदिएँ, यसको यसलाई मैले अब यस्तो गर्दा कुनै आएन, देखिएन, यस्तो अवस्थामा रिफ्रेस नभएको हुनसक्छ। यसलाई एकपल्ट बन्द गरिदिनुहोस्, एकपल्ट फेरि खोल्नुभयो भने के त त्यो आइहाल्छ फेरि। ल सबैमा एउटै रकम आएको छ, तर तपाईँले के गर्न सक्नुहुन्छ, यसमा राइट क्लिक गरेर फेरि अर्कै रकम चेन्ज गर्न सक्नुहुन्छ। अहिले मलाई एउटा मात्रै क्लासमा काम गर्नु छ, देखाउनु छ, अहिले म नर्सरीमा मात्रै छु, यसलाई मैले क्लोज गरिदिएँ। अब नर्सरीमा म एडमिसन गर्न चाहन्छु, मैले यो सेटिङ त गरेँ, यो पहिलो गर्नुपर्छ। अब त्यसपछि के गर्ने, एडमिसन। अब एडमिसन गर्नुभन्दा पहिला फेरि के त अर्को रुट पनि मिलाउनुपर्छ। तपाईँले कुन कुन रुटहरूमा सेट गर्ने हो, रुट पनि चाहिन्छ, किनभने बच्चा विद्यार्थी हामीले एडमिसन गर्दाखेरि त कुन रुटमा गर्ने त्यो पनि सेट गर्नुपर्छ। त्यसले गर्दा रुटको लागि चाहिँ हामी कहाँ पाउँछौँ, यो ट्रान्जेक्सनमा सेट ट्रान्सपोर्टेसन भनेको छ, त्यहाँ गएर इन्टर गर्ने। अब मैले के गर्दैछु यहाँनिर, R1 भनेको रुट 1, R1 नै हुनुपर्छ भन्ने छैन, तपाईँको रुट मानौ कुनै चोकको नाम राख्न सक्नुहुन्छ, विभिन्न चोकहरूको नाम राखेर त्यसलाई के त यसरी सेट गरिदिने, प्लस प्लस गर्दै जाने, सेट गर्ने। र एउटा चाहिँ नन राख्नुहोस्, यसलाई म रिफ्रेस गर्छु, एउटा नन चाहिँ राख्नुहोस्, किनभने नराख्ने हो भने नन चाहिँ आयो, यानो यानि नन, यसलाई म 0 राखिदिन्छु। ल यसलाई मैले सेभ गरिदिएँ, किन 0 भनेको यो नन भनेको चाहिँ 0 गरिदिने, 0 भनेपछि मानौँ त्यसलाई सेट नगर्ने, किनभने एक महिना अभिभावकको चाहिँ गाडी चढ्छ नि, अर्को महिना नचढ्न सक्छ, यसरी चाहिँ। अब मैले यसलाई सेट गरिसकेँ। अब सेट गरिसकेपछि यति मात्रै गर्दा हुन्छ। अब के गर्छु म यहाँ अकाउन्ट मास्टरमा गएर एडमिसनमा जान्छु, एडमिसनमा गएर म के त इन्टर गर्छु। इन्टर गरिसकेपछि अब विद्यार्थीको नाम भनिएको छ, विद्यार्थीको नाम के टाइप गर्छु, मानौ दीपक थापा, DEEPAK Deepak Thapa भन्छु। ल इन्टर गरेँ, मेल हो, इन्टर गरेँ। अब यहाँले क्याटेगोरी पनि चुज गर्न सक्नुहुन्छ विभिन्न। अब क्लास तपाईँको कुन क्लासमा, नर्सरीमै हो रे, अब सेक्सन ए नै हो रे, सेक्सन तपाईँले बनाउन सक्नुहुन्छ त्यहाँ छ भने। अब यहाँनिर चाहिने अवस्था छ भने सिफ्ट तपाईँले सेट गर्न सक्नुहुन्छ। अब रोल नम्बर जस्तो अहिले मेरो विद्यार्थी पहिले हो त्यसैले मैले 1 राखिदिन्छु। अब यहाँ प्रिभियस ड्यू हुने कुरो भएन, नयाँ विद्यार्थी हो। अब यहाँ पर्मानेन्ट एड्रेस मानौँ, यहाँ मैले के राखिदिएँ, HETAUD Hetauda 19 Makwanpur, MAKWANPUR Makwanpur राखिदिएँ, इन्टर गरिदिएँ। अब करेन्ट एड्रेस के छ भन्दाखेरि KA यो BHARATP Bharatpur 11 Chitwan, enter गरेँ। अब मोबाइल नम्बर फर एसएमएस भनेको छ। यो भनेको चाहिँ हामीले जब एडमिसन गर्छौँ अभिभावकको मोबाइल नम्बर राख्नुपर्छ, किनभने हामीले जब मेसेजिङ गर्छौँ, मेसेजिङ गर्ने अवस्थामा जब हामी एसएमएस पठाउँछौँ अभिभावकलाई भने यही नम्बरको आधारमा पठाउँछौँ। त्यसले गर्दा यो नम्बर महत्त्वपूर्ण हुन्छ र एउटा मात्रै नम्बर राख्नुपर्छ। अभिभावकलाई सोध्ने कुन चाहिँ नम्बर यहाँले बढी मात्रामा प्रयोग गर्नुहुन्छ, जसको मेसेज पनि यहाँले हेर्नुहुन्छ त्यो नम्बर। अहिले मैले 98 5 13 50 470 यहाँ हाम्रै नम्बर राखेँ। इमेल एड्रेस दिन सकिन्छ यहाँ, अहिले मैले खाली छोडिदिएँ। अब यहाँ फादरको नेम, अब के त BIKRAM Bikram Thapa, enter गरौँ। 98 5 11 53 038। त्यस्तै गरी ललिता थापा 98, त्यसपछि 4 55 33 000। अब यो रुट कुन चाहिँ रुटमा हो त, कुन चाहिँ रुटमा त्यो बच्चा एडमिसन गर्न लाग्यो हो रुट, किनभने कुन चाहिँ गाडी चढ्छ नि त, चढ्दैन भने नन राखिदिनुपर्छ। मैले के त यो रुट 2 राखिदिएँ। अब यहाँ यो छैन, यसलाई छोडिदिउँ मैले। त्यस्तै गरी अर्को प्रेजेन्ट डे यहाँ गर्ने कुरो भएन। अब डेट अफ बर्थ 2071 साल 2 महिना 02 महिना कति गते 25 गते भनेर राखिदिनु ल यसमा। अब यसलाई मैले के गरेँ त सेभ गरेँ। अब सेभ गरिसकेपछि के हुन्छ त भन्दाखेरि हेर्नुहोस् है, मैले यसलाई सेभ गरेँ। अब यो अटोमेटिकली के त यो सेभ गर्छु। अब यसले के गर्छ, एउटा एडमिसन फर्म यसले क्रिएट गरिदिन्छ। हेर्नुहोस् त, यो यसले के गर्यो भन्दाखेरि एडमिसन फर्म क्रिएट गर्यो। यो student admission form detail information के त यसमा आयो यो। अब यसलाई यहाँले के गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। यो के भयो त हाम्रो एडमिसन फर्म भयो। अब यसलाई यहाँले के गर्ने भन्दाखेरि प्रिन्ट गर्ने र प्रिन्ट गरेर दुईटा प्रिन्ट गर्ने, एउटा अभिभावकलाई पठाउने, बच्चा एडमिसन भयो भन्ने कुराको जानकारी अभिभावकले प्राप्त गर्नुहुन्छ, र दोस्रो कुरा भनेको हामीले पनि त्यसलाई के गर्छौँ भन्दाखेरि हामीले पनि त्यसलाई राख्छौँ ताकि हाम्रो रेकर्डको लागि नयाँ विद्यार्थी कति भर्ना भएछन् भन्नको लागि त हामीलाई चाहियो नि। त्यस्तो अवस्थामा हामीले के त यो रेकर्ड राख्दछौँ। अब यो एडमिसन फर्मलाई के गर्ने, प्रिन्ट गरिदिने, प्रिन्ट गरिदिने, प्रिन्ट गरिदिने भनेपछि यो नम्बर अफ कपी दुईवटा गर्नु पर्यो, एउटा अभिभावकलाई एउटा आफूलाई। भनेपछि यसरी हामीले के गर्न सक्यौँ, प्रिन्ट गर्न सक्यौँ। अब यसलाई बन्द गऱ्यौँ। बन्द गर्ने बित्तिकै के हुन्छ हेर्नुहोस् त, यहाँ अर्को एउटा बक्स आएर बसेको हुन्छ। एकदमै ध्यान दिनुहोस् है। यो के हो त भन्दाखेरि स्कलरसिप सेटिङ हो। अब तपाईँसँग अहिले नर्सरी क्लास चुज गर्नुभएको छ, नर्सरीको फी यस्तो छ हेर्नुहोस्, यो फी स्ट्रक्चर छ। हामीले त्यही भएर मैले भनेको थिएँ नि अघि फी पहिला सेट गर्नुपर्छ भनेर। भनेपछि फी स्ट्रक्चर कति त यति छ। अब यो फी स्ट्रक्चरमा मैले के गरेको छु त भन्दाखेरि यहाँ जति पनि भ्यालुहरू राखेको छु। अब यसमा मानौ अभिभावकसँग हाम्रो इन्ट्रेक्सन हुँदाखेरि इयरली फी 5000 र मन्थली फी 2350 भन्ने हो। यदि अभिभावक यसैमा ओके हुनुभयो भने त ठिक छ, होइन मलाई त तपाईँले कम गर्नै पर्छ भनेर चाहिँ उहाँ भन्नुभयो। अब यो कम्पिटिसनको जमाना छ, हामीले त छुट दिनै पर्यो। त्यसले गर्दा यहाँले के गर्न सक्नुहुन्छ, राइट क्लिक गरेर यसलाई कम गरिदिन सक्नुहुन्छ। म 2000 भन्दा त दिँदै दिँन भन्नुभयो, ठिक छ। अब यसलाई के त हामी पनि यसलाई एडिट गरौँ।
सकेसम्म चाहिँ हामी के भन्छौँ भने सफ्टवेयरबाट गर्न मिल्दैन भनिदिन्छौँ। अब कतिपय अभिभावक मानिहाल्नुभयो भने ठिक छ, मान्नु भएन हामीले के त अब 2000 गरिदिने यसरी। अब यसलाई मैले एड गरिदिएँ, हेर्नुहोस् त सबैतिर 2000 भयो नि, अब 2000 भयो। अब यो 2000 भइसकेपछि यसलाई के त अब यसलाई सेभ एन्ड नेक्स्ट गरिदिन्छु। अब यो सक्सेसफुल्ली सेभ भयो। अब उहाँहरूको फी कति भयो त भन्दाखेरि 2000 फी भयो। यहाँ हेर्नुहोस् त। अब यो के गर्ने भन्दाखेरि यसलाई मैले एप्रुभ गरिदिएँ। यसलाई फेरि अलिकता पनि यसको जुन प्रोसिड्युरहरू तरिकाहरू तलमाथि हुनु हुँदैन, यसलाई अन्त केही गर्ने होइन, यसलाई एप्रुभ गरिदिनुहोस्। हामीलाई पैसा लिनु छ, के गर्नु छ भन्दाखेरि पैसा लिनु छ। अब यसलाई मैले के गर्थेँ, एप्रुभ गरिदिएँ। ओके गरिसकेपछि अब यसलाई के गर्ने, यहाँनिर अन्त यो बन्द होइन है, फेरि यो बन्द भने बिग्रिन्छ। यसलाई सेभ एन्ड नेक्स्ट गर्नुपर्छ, सेभ एन्ड नेक्स्ट। अब यसमा अटोमेटिकली पैसा लिने ठाउँ आउँछ। अब केही पनि गर्नु पर्दैन, जस्ट इन्टर मात्रै गरिदिनुहोस्। फेरि टाइपिङ गर्न थाल्नु भने झन् बिग्रिन्छ, किनभने यो नाम अटोमेटिकली उसले थपक्क लगाएर राखिदिएको छ, जस्ट इन्टर मात्रै गरिदिनुहोस्। इन्टर गर्दैपछि त्यो 22,000 रुपियाँ के त यसले टक्क देखायो। अब उहाँले कति दिने, 22,000 रुपियाँ एडमिसन जम्मा लाएको छ, यति रकम यति भयो, उहाँले कति दिने त? सकेसम्म त हामीले 22,000 रुपियाँ लिन्छौँ। ल ठिक छ, 22,000 रुपियाँ लिन चाहनुहुन्छ, यसलाई के त इन्टर गर्दै इन्टर गर्दै इन्टर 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 इन्टर। अब यसलाई के त के गर्ने, यस गरिदिनुपर्छ। मैले यसमा गएर इन्टर गरेँ, do you want show report भनेर चाहिँ यस गरिदिनुपर्छ। अब हेर्नुहोस् त यहाँ के आयो त, यो रिपोर्ट आयो। तपाईँले कति आयो त, यो रकम हामीले पैसा लियौँ भनेपछि हामीले जम्मै पैसा लियौँ। अब हाम्रो ब्यालेन्स छैन। अब यसलाई मैले के त प्रिन्ट गर्नु छ भने यहाँ गएर यसरी यसमा प्रिन्ट गरिदिने, कुन चाहिँ प्रिन्टबाट प्रिन्ट गर्ने, प्रिन्ट हानिदिने, सकिगयो। अब एउटा उहाँलाई दिने, एउटा आफ्नो फाइलिङमा गरेर राखिदिने। भनेपछि यसरी हामीले के गर्न सक्छौँ, बिल काट्न सक्छौँ। यसलाई मैले बन्द गरिदिन्छु। अब हाम्रो के त यो वैशाख महिनाको क्लियर भयो भनेर यसरी प्रष्टसँगले यहाँ लेखिदिन्छ, हेर्नुहोस् त। भनेपछि हामीले के गर्यौँ, अब एउटा जुन अघिको हामीले जुन बिल बनायो, एउटा एडमिसन फर्म भयो हामीसँग, उहाँ हामीले प्रिन्ट गरेको, अर्को भनेको रिसिप्ट पनि भयो, यो दुइटै उहाँलाई के गर्छौँ त दिन्छौँ। त्यसले गर्दा हामीले यसरी कम्प्लिट रूपमा एडमिसनको काम गर्न सक्दछौँ। आशा छ यसलाई यहाँले बुझ्नुभएको छ होला। यसलाई मैले बन्द गरिदिएँ। अब फेरि के त एडमिसन गर्नु पर्यो भने फेरि के त यहीँ जाने, फेरि एडमिसनमा जाने। अब हामीले फेरि के त अर्को विद्यार्थी गरिदिने। अब विद्यार्थीहरूको चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर विद्यार्थीको फोटो पनि राख्ने हो भने चाहिँ यहीँ क्लिक गरेर के त यहाँ फोटो सेट गर्न नै सकिन्छ। अब विद्यार्थीको फोटो पनि सेट गर्ने, अब फोटो सेट गरेपछि त्यो विद्यार्थीको सबै इन्फर्मेसन त्यहाँनिर आउँछ। फोटो सेट गर्ने, त्यसपछि अनि हामीले सेभ गरेपछि फोटो शुद्ध सेभ हुन्छ, यदि फोटो उपलब्ध छ भने पनि। त्यो तरिकाले हामी काम गर्न सक्दछौँ। भनेपछि यो त भयो एडमिसन गर्ने काम। आशा छ यहाँले यो कुराहरू बुझ्नुभयो। यसलाई कुनै कन्फ्युजन छ भने फेरि रिपिट गर्न सक्नुहुन्छ। अहिलेलाई एडमिसनको काम यति नै।